Time check.
अहिले साँझको 6 बजेको छ।
वर्षेनी बर्सातको समयमा कोशी कटानले दुःख दिने गरेको स्थानीयको भनाई।
लाने हो कि भरै लाने हो, अब त्यो तरास त अब त्यहाँसम्मको छ नि। गर्दनमा खुकुरी राख्दाखेरि कस्तो तरास हुन्छ त्यस्तै छ। दिउँसो राति निन्द्रा न दिउँसो भोक हुन्छ। यहाँ सरकार कतिवटा आए कतिवटा गए, राजा हुँदैका पालादेखिको हो यो।
24 घण्टामा थप 57 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 17,500 नाघ्यो। मोरङको जोगमणी भन्सारमा राजस्व घट्यो, 10 अर्ब 12 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य पूरा हुन सकेन। र स्वास्थ्यकर्मीलाई तत्काल जोखिम भत्ता दिनुपर्ने निजामती कर्मचारी संगठनको माग। साँझ 6 बजेको विजयपुर खबरमा पारस राई नमस्कार। साँझ 6 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्रो एप्स मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। बर्सातको समयमा वर्षेनी सप्तकोशीले पुर्याउने जनधनको क्षतिलाई मध्यनजर गरी स्थानीय तह तथा नेपाल सरकारका सम्बन्धित पक्षले सतर्कता अपनाउन थालेका छन्। बर्सातको समयमा कोशीको बहाव बढ्दै जाँदा यसले पुर्याउने क्षतिलाई मध्यनजर गरी पूर्व सतर्कता अपनाउन थालिएको हो। सहकर्मी गोविन्द बस्नेतको एक रिपोर्ट।
जब बर्सातको समय आउँछ, कोशी छेउमा बस्ने सर्वसाधारण रातभरि निदाउँदैनन्। 2045 सालमा खोटाङबाट बराक्षेत्र नगरपालिका राजाबासमा बसाइसराई गरेर आउनुभएका 70 वर्षीय अनिमर्दन राउत अहिले बर्सात लागेसँगै कोशीको बहाव बढेपछि दिनको भोक न रातको निन्द्रा हुने गरेको बताउनुहुन्छ। बसाइसराई गरी आएको 10 वर्षभित्रमा अलिअलि गर्दै 11 कट्ठा जग्गा कोशीले कटान गरेको उहाँले बताउनुभयो। कटान गरेको यतिका वर्ष बितिसक्दा पनि जति सरकार आए पनि पीडितले राहत नपाएको उहाँको गुनासो छ।
लाने हो कि भरै लाने हो, अब त्यो तरास त अब त्यहाँसम्मको छ नि। गर्दनमा खुकुरी राख्दाखेरि कस्तो तरास हुन्छ त्यस्तै छ। दिउँसो राति निन्द्रा न दिउँसो भोक हुन्छ। यहाँ सरकार कतिवटा आए कतिवटा गए, राजा हुँदैका पालादेखिको हो यो।
तर अहिले सबै पक्षले सतर्कता अपनाउन थालेपछि भने उहाँ केही ढुक्क रहेको बताउनुहुन्छ। सशस्त्र प्रहरी बल सुनसरीले सुनसरी जिल्लामा हुने बाढी तथा डुहानलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा 13 सदस्यीय डिजास्टर म्यानेजमेन्ट टिम बनाएको छ। कोशीले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्न सशस्त्र प्रहरी सुरक्षा बेस चतरा, कुसा र बिओपी हरिपुरलाई समेत 24 घण्टा तैनात राखी यो डिजास्टर टिमले भैपरि आएको खण्डमा तत्काल उद्धार गर्न डिजास्टर टिम बनेको कमान्डर सशस्त्र प्रहरी नायब उपरीक्षक देवराज विष्ट बताउनुहुन्छ।
यो वर्षाको समयमा हुन सक्ने बाढी र डुबानलाई मध्यनजर राखी सुनसरी जिल्लामा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेकुवा सुनसरीमा डिएम टोली एउटा तयार भएको छ, जसमा चाहिँ डिजास्टर म्यानेजमेन्ट तालिम प्राप्त 13 जनाको टोलीले सुनसरी जिल्लामा हुन सक्ने बाढी र डुबानलाई रेस्क्यु गर्नको लागि, बाढी र डुबानको समयमा आम जनतालाई रेस्क्यु गर्नको लागि यो तयार भएको टिमले 24 घन्टा स्ट्यान्ड बाई रहेर आगामी बाढी र डुबानमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र उद्धार गर्नको लागि यो टिम चाहिँ तयार भएको छ।
त्यसो त कोशीले छोएका वरपरका स्थानीय सरकार समेत कोशीले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्न अनेकन प्रचारात्मक अभियानमा लागेका छन्। बराक्षेत्र नगरपालिकाका प्रमुख निलम खनालले बाढी पहिरोका समयमा विभिन्न सचेतनात्मक अभियान सञ्चालन गर्ने बताउनुभयो। उहाँले कोशीले क्षति पुर्याइहाले उद्धारका लागि खटिएका सम्बन्धित पक्ष, सशस्त्र प्रहरी, नेपाली सेना लगायतलाई तुरन्त खबर गर्ने काम आफूहरूले गर्ने गरेको उहाँले बताउनुभयो।
नगरपालिकातर्फ जनचेतना जगाउने, यतिदेखि यतिसम्म चाहिँ अविरल वर्षा हुँदैछ, आफू सतर्क रहने, छरछिमेकीलाई पनि सतर्क गर्नलाई आह्वान गर्ने। अरूभन्दा त्यहाँभन्दा हामीसँग साधन स्रोत पनि छैन। हामीसँग चाहिँ रहेको स्थानीय प्रहरीहरू, सशस्त्र प्रहरी र नेपाली सेनालाई पनि यो कुरो चाहिँ हामीले जानकारी गराइसकेका छ। यो ठाउँ सम्भावित खतरा छ र त्यसको निम्ति चाहिँ पूर्व सावधानी अपनाउने भएर हामीले आह्वान गर्यौँ।
12 वर्ष अगाडि अर्थात् 2065 भदौ 2 गते कोशीको तटबन्ध फुट्दा सुनसरीको तत्कालीन पश्चिम कुसा, श्रीपुर जब्दी, हरिपुर गाविस पूर्ण रूपमा र लौकी गाविसमा आंशिक रूपमा क्षति पुर्याएको थियो। दिउँसो 1 बजेर 26 मिनट जाँदा फुटेको तटबन्धले 7563 परिवार विस्थापित हुनु परेको थियो। विस्थापितहरूले अझै राहत नपाइरहेको अवस्थामा फेरि त्यस्तो अवस्था नआओस् भनेर उच्च सतर्कता अपनाउन थालिएको बताइएको छ। विजयपुर खबरका लागि गोविन्द बस्नेत, धरान।
नेपालमा कोरोना संक्रमितको संख्या 17,502 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 57 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 17,502 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। जिल्लागत तथ्याङ्क अनुसार संक्रमित हुनेमा मोरङका 9, इलाम, झापा, नुवाकोट, बागलुङ, पर्वत, सल्यान, बारा र कञ्चनपुरका 1-1, तेह्रथुम, सर्लाही, गुल्मी, पाल्पा, डडेलधुरा र बझाङ 2-2, दैलेखका 5, रुकुम पश्चिमका 3, डोटीका 7 र कैलालीका 13 जना रहेका छन्। मन्त्रालयका अनुसार आजसम्म PCR विधिबाट हालसम्म 3,11,829 परीक्षणहरू गरिएका छन्। त्यसैगरी 24 घण्टामा जम्मा 3,331 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 23,275 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,825 जना रहेको छ। यस्तै मुलुकभर 5,825 संक्रमितहरूको उपचाररत रहेको गौतमले जानकारी दिनुभयो। मोरङको विराटनगर स्थित जोगमनी भन्सारले आर्थिक वर्ष 2076-77 मा कुल 6 अर्ब 95 करोड 75 लाख 72 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। सो अवधिमा 10 अर्ब 12 करोड 59 लाख 2 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। यो लक्ष्यभन्दा 3 अर्ब 16 करोड 83 लाख 30 हजार रुपियाँ कम रहेको छ। अघिल्लो वर्षको तुलनामा 15 करोड 54 लाख 16 हजार रुपियाँ कम राजस्व सङ्कलन भएको कार्यालय प्रमुख दिलीप सापकोटाले जानकारी दिनुभयो। आर्थिक वर्ष 2074-75 मा 5 अर्ब 21 करोड 33 लाख 22 हजार र आर्थिक वर्ष 2075-76 मा 7 अर्ब 13 करोड 78 लाख 24 हजार राजस्व सङ्कलन भएको थियो। तुलनात्मक रूपमा हेर्दा आर्थिक वर्ष 2074-75 को भन्दा 1 अर्ब 74 करोड 82 लाख 50 हजार रुपियाँले बढी राजस्व सङ्कलन भएको छ भने आर्थिक वर्ष 2075-76 को हिसाबले हेर्दा 15 करोड 54 लाख 16 हजारले कम राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2076-77 मा सङ्कलित राजस्वमा आयकर 2 अर्ब 64 करोड 64 लाख 57 हजार, मूल्य अभिवृद्धि कर 1 अर्ब 85 लाख 73 हजार, अन्तशुल्क 2 अर्ब 45 करोड 26 लाख 62 हजार, स्वास्थ्य कर 61 हजार र शिक्षा कर 10 लाख 69 हजार रहेका छन्। सरकारले गत चैत 11 गतेबाट घोषणा गरेका लकडाउनको प्रभाव सबैभन्दा बढी अन्तशुल्कमा परेको देखिएको छ भने जसले गर्दा लक्ष्य हासिल गर्न नसकेको हो। कोरोना भाइरस कोभिड-19 को उपचारमा संलग्न स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको भन्दै नेपाल निजामती कर्मचारी संगठनले प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। संगठनले मुख्यमन्त्री शेरधन राईलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल जोखिम भत्ता व्यवस्था गर्न माग गरेको हो। संगठनले मुख्यमन्त्री राईलाई पत्र बुझाएको थियो। प्रदेश तथा स्थानीय तहले जोखिम भत्ताको व्यवस्थापन गर्नुपर्ने व्यवस्था रहेको छ, तर धेरै स्थानीय तहले यो सुविधा उपलब्ध गराएको छैन भने केही स्थानीय तहले आफूखुसी मापदण्ड बनाएको कारण कार्यक्षेत्रमा काम गर्न सहज नभएको संगठनको भनाइ छ। महामारीलाई नियन्त्रणमा लिने उद्देश्यका साथ जारी भएको कोरोना भाइरस सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 मा प्रदेश तथा स्थानीय तहमा खटाइएका जनशक्तिलाई सम्बन्धित प्रदेश तथा स्थानीय तहले नै जोखिम भत्ताको व्यवस्थापन गर्नुपर्ने उल्लेख भएकोले सोही अनुसार भत्ता उपलब्ध गराउन माग गरेको संगठन मोरङका अध्यक्ष ओम सुवेदीले जानकारी दिनुभयो। सीमित स्रोत साधन बावजुद पनि आफ्नो जीवन र स्वास्थ्यको परवाह नगरी क्वारेन्टाइन, आइसोलेसन सेन्टर तथा कोभिड अस्पतालहरूमा अग्रभागमा खटिने स्वास्थ्यकर्मी तथा अन्य सम्बद्ध राष्ट्र सेवकहरूको भूमिकालाई उच्च सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। संगठनका सचिव नन्दकिशोर काफ्लेले कोभिड-19 मा खटिएका सबैको मनोबल उच्च बनाउनेतर्फ प्रोत्साहन भत्ता तथा अन्य सुविधा समानुपातिक रूपमा उपलब्ध गराउन प्रदेशभित्रका स्वास्थ्य संस्था, अस्पताल र सबै पालिकाहरूलाई आवश्यक निर्देशन जारी गरिदिन मुख्यमन्त्री राईलाई ध्यानाकर्षण पत्र पेश गरेको बताउनुभयो। साँझ 6 बजेको विजयपुर खबरमा अब एकैछिन व्यापारिक विश्राम।
यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब फेरि खबरकै सिलसिला। मेची महाकाली रेलमार्ग निर्माणका कारण मोरङको बेलबारी नगरपालिकाबाट विस्थापित हुने 150 घर परिवारले उचित क्षतिपूर्तिको माग गर्दै मोरङका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापनपत्र बुझाएका छन्। रेलमार्ग विस्थापित समन्वय तथा सङ्घर्ष समितिका सल्लाहकार संयोजक विश्व नेउपानेले 5 बुँदे माग सम्बन्धित निकायमा छलफल गरी पूरा गर्न आग्रह गर्दै प्रमुख जिल्ला अधिकारी मदन भुजेललाई ज्ञापनपत्र बुझाउनु भएको हो। सङ्घर्ष समितिले बुझाएको ज्ञापनपत्रमा बेलबारी नगरपालिका वडा नम्बर 9 र 10 मा पर्ने 125 घर परिवारको चलन चल्तीको मूल्यमा घर जग्गा मूल्याङ्कन गरी उचित क्षतिपूर्ति उपलब्ध गराई रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउनुपर्ने, नयाँ किता नम्बर समावेश गरी नयाँ नक्सा उपलब्ध गराई फारम भर्न पुनः सूचना प्रकाशित गर्नुपर्ने उल्लेख गरिएको छ। यसैगरी अन्य मागमा स्थलगत अध्ययन गरी चलन चल्तीका मूल्य कायम गर्नुपर्ने, टुक्रा टुक्री जग्गाको क्षतिपूर्ति पाउनुपर्ने, रेलमार्गबाट विस्थापित हुने परिवारलाई उचित बसोबासको व्यवस्था मिलाउनुपर्ने लगायत माग रहेका छन्। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी भुजेलले सरकारले पूर्वाधार निर्माण जनताको सेवा सुविधाका लागि भएकोले सम्बन्धित निकायमा यस सम्बन्धमा कुरा गर्ने आश्वासन दिनुभएको छ। बेलबारी 9 का चक्र भण्डारीले जग्गाको मूल्याङ्कन नयाँ किता नम्बरबाट हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत यस वर्ष खोटाङका 2388 घरधुरीमा जस्तापाता लगाइने भएको छ। शहरी विकास मन्त्रालयको लगानीमा खोटाङका 2388वटा घरमा लगाइएको खर वा फुसको छाना विस्थापित गरेर जस्तापाताको छाना लगाइने भएको हो। शहरी विकास मन्त्रालयले जारी गरेको सूचना अनुसार दिक्तेल रूपाकोट मझगढी नगरपालिकाका 348, हलेसी तुवाचुङ नगरपालिकाका 343, ऐसेली खर्क गाउँपालिकाका 231, रवाबेसी गाउँपालिकाका 206, जन्तेढुङ्गा गाउँपालिकाका 220, खोट्याङ गाउँपालिकाका 280, किपलासगढी गाउँपालिकाका 211, दिप्रुङ चिजुमा गाउँपालिकाका 203, बरापोखरी गाउँपालिकाका 196 र साकेला गाउँपालिकाका 150 घरधुरीमा जस्तापाता लगाइने भएको छ। जिल्लामा गत वर्षदेखि लागू भएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत गत वर्ष दिक्तेल रूपाकोट मझगढी नगरपालिकामा 25 घरका लागि जस्तापाता खरिदका लागि रकम उपलब्ध गराइएको थियो। 15 वडा रहेको सो नगरपालिकामा नगरपालिकाको तर्फबाट 20 घर थप गरेर 45 घर गरिब परिवारलाई जस्तापाताको छाना हाल्नका लागि रकम प्रदान गरिएको छ। 2 वर्षभित्र खरको छाना मुक्त बनाउन नगरपालिकामा करिब 900 घर गरिब परिवार रहेको नगर प्रमुख दीपनारायण रिजालले जानकारी दिनुभयो। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत सरकारले 3 वर्षभित्र देशभर खरको छाना मुक्त गर्ने लक्ष्य लिएको प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले बताउनुभयो। 2 नगरपालिका र 8 गाउँपालिका गरी 10 स्थानीय तह रहेको जिल्लामा 42,000 घरधुरी स्थानीय बासिन्दा बसोबास गर्दै आएका छन्। शहरी विकास मन्त्रालयमा उपलब्ध तथ्याङ्क अनुसार खोटाङमा 23,000 खरको छाना भएको घर रहेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले आज 50 जना टेम्पो चालक परिवारलाई राहत वितरण गरेको छ। लकडाउनका कारण समस्यामा परेका चालक परिवारहरूलाई धरान नाटकघर उपभोक्ता समितिको सहकार्यमा राहत वितरण गरेको हो। राहत स्वरूप 15 केजी चामल, 1 केजी दाल र 1 केजी नुन प्रदान गरेको संगठनले जनाएको छ। संगठनलाई उपभोक्ता समितिले 625 केजी चामल, नेपाल प्राध्यापक संगठन केन्द्रीय सदस्य गोपीकृष्ण खतिवड़ाबाट 100 केजी चामल, धरान मुस्लिम समाजबाट 100 केजी चामल र 15 नम्बर वडाध्यक्ष नरेश यहरमबाट 60 केजी दाल र 60 केजी नुन प्राप्त भएको संगठनका अध्यक्ष कमल भट्टराईले जानकारी दिनुभयो। लकडाउन केही खुकुलो भए पनि यातायात मजदुरहरूको समस्या उस्तै रहेकोले राहत वितरण कार्यलाई निरन्तरता दिएको केन्द्रीय सदस्य लक्ष्मी बानियाको भनाइ छ। संगठनले लकडाउन अवधिमा अहिलेसम्म 1500 बढी यातायात मजदुर परिवारलाई राहत वितरण गरेको जनाएको छ। संगठन प्रदेश 1 उपाध्यक्ष रविन अधिकारी, नाटकघर उपभोक्ता समिति अध्यक्ष प्रेम सुब्बा, सचिव अरुण प्रधान, सदस्य हिमाल दाहाल, प्रेस संगठन नेपाल केन्द्रीय सदस्य देवेन्द्र कार्की लगायतको उपस्थितिमा राहत वितरण गरिएको हो। ताप्लेजुङका हिउँदभर धुलामे हुने सडक बर्खा लागेसँगै हिलामे भएका छन्। समयमा नै सडकको स्तर उन्नति नहुँदा वर्षेनी बर्खाको समयमा सवारी चालक र यात्रुले सडकमा सास्ती खेप्नु परेको हो। ताप्लेजुङका 4 स्थानीय तहलाई सदरमुकाम फुङलिङसँग जोड्ने बहानन्दी दोभान सडक खण्ड हिलामे भएकै कारण ठप्प जस्तै बनेको छ। मदन भण्डारी मार्गमा समेत पर्ने यो सडकको स्तर उन्नति नहुँदा यात्रुलाई सास्ती भएको हो। मदन भण्डारी राजमार्गको बहानन्दी दोभान खण्ड पनि असार यता ठप्प जस्तै बनेको छ। हिलामे सडकको 2 दर्जन बढी स्थानमा सवारी साधन घण्टौं फस्ने गरेका छन्। झरीका बीच ब्ल्याक कटिङ गरेर माटो सडकमा हालिएकोले गाडी चिप्लिएर दुर्घटनामा पर्ने र हिलोमा गाडी फस्ने समस्या रहेको छ। आठराई, त्रिवेणी, मौवाखोला, मिरिङदेङ र मिकुवा खोला गाउँपालिकाका स्थानीयले सदरमुकाम फुङलिङ जान प्रयोग गर्ने सडकमा पनि सवारी साधन गुड्न सकेका छैनन्। निर्माणाधीन मेवाखोला र मध्य तमोर जलविद्युत आयोजना समेतका गरी यहाँ दैनिक 500को हाराहारीमा सवारी गुड्ने गरेका थिए। अहिले मोटरसाइकल समेत गुड्न नसक्ने भएपछि कोही घुमाउरो वैकल्पिक बाटो प्रयोग गर्न थालेका छन् भने कति पैदलै हिँड्न थालेका छन्। सडक सुधारका लागि वर्षेनी बजेट आउने गरे पनि सही सदुपयोग हुन सकेको छैन। असारे झरीका बीच अहिले पनि सडक मर्मत भइरहेको छ। दुई निर्माण कम्पनीले सडक फराकिलो बनाउने, सोलिङ बुन्ने, ग्याबिङ वाल लगाउने कार्य गरिरहेका छन्। पानी निरन्तर परिरहेकोले कामको गुणस्तरमा स्थानीयको आशंका छ। सडकको निर्माणको जिम्मा लिएको उत्तर दक्षिण ओलाङचुङ गोला सडक आयोजना कार्यालयले भने लकडाउनका कारण काममा ढिलो भएको बताएको छ। एक हप्ताभित्र काम सकिने र त्यसपछि बाटो राम्रो हुने कार्यालयको दावी छ। मेची राजमार्गपछि ताप्लेजुङमा खनेको पुरानो सडकको पनि अवस्था उस्तै छ। ताप्लेजुङका अधिकांश सडकको अवस्था नाजुक हुँदा पनि सुधारका लागि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। ट्राफिक प्रहरी कार्यालय झापाले सवारी परीक्षणमा कडाई गरेपछि झापामा सवारी दुर्घटनामा कमी आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा झापामा सवारी दुर्घटना कम भएको र मृतकको संख्या समेत घटेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक प्रकाश जबेकीले जानकारी दिनुभयो। सवारी साधन चेकजाँचमा कडाई गरे पनि गत आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलनमा भने वृद्धि भएको छ। जिल्लामा ट्राफिक नियम उल्लङ्घन गर्ने 16,252वटा मोटरसाइकल कारवाहीमा परेका छन्। मादक पदार्थ सेवन गरेर सवारी सञ्चालन गर्ने 3,429वटा सवारी कारवाहीमा परेको जनाएको छ। र तेह्रथुममा त्यसै खेर गइरहेको बाँसलाई प्रयोगमा ल्याउन थालिएको छ। सामान्यतया दाउरा र घरायसी कामका लागि मात्र प्रयोग गरिँदै आएको बाँसलाई छतर गाउँपालिका पञ्चकन्याका युवाहरूले फर्निचर लगायतका सामान बनाउन थालेका हुन्। बाँसको प्रयोग बढ्न थालेपछि लाखौं मूल्य बराबरको कच्चा पदार्थको समेत उपयोग भएको छ। घरेलु तथा साना उद्योगको सहयोगमा युवाहरूले गरिबी निवारणका लागि बाँस फर्निचर तालिम लिएपछि उत्पादन सुरु गरेका हुन्। हातमा सिप भयो भने घरमा नै आम्दानीको स्रोतको रूपमा बाँसका फर्निचरलाई लिन सकिने स्थानीय दिल्ली माया भट्टराईले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रमा प्रशस्त पाइने बाँस खेर गइरहँदा फर्निचरका सामग्री उत्पादन गर्ने सिप युवाहरूले पाएका छन्। बाँस फर्निचर उत्पादनबाट आय आर्जनमा समेत टेवा पुगेको छ। पाँचथरका युवाहरूले बाँसबाट खाट, दराज, मुढा, किचन ऱ्याक, टेबल लगायत घरायसी प्रयोगका सामग्री बनाउन थालेका छन्। साँझ 6 बजेको विजयपुर खबरको अन्त्यमा खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। वर्षेनी बर्सातको समयमा कोशी कटानले दुःख दिने गरेको स्थानीयको भनाई। 24 घण्टामा थप 57 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 17,500 नाघ्यो। मोरङको जुकमनी भन्सारमा राजस्व घट्यो, 10 अर्ब 12 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य पूरा हुन सकेन। र स्वास्थ्यकर्मीलाई तत्काल जोखिम भत्ता दिनुपर्ने निजामती कर्मचारी संगठनको माग। हस् त साँझ 6 बजेको विजयपुर खबर सकिन्छ। म पारस राई बिदा हुन्छु। नमस्कार।